नाम शब्द अर्थात् भाववाचक नाम शब्द भन्ने थाहा नपाएर कतिपयलाई ता लगाएपछि भाववाचक नाम बनाउनुपर्छ, बनाउन सकिन्छ भन्ने चाहिँ थाहा भयो। तापनि यो ता प्रत्यय छ नि, यो ता प्रत्यय चाहिँ धेरैजसोमा नाम बनाउने प्रत्यय हो, भाववाचक नाम बनाउने प्रत्यय। तर जनमा ता लाग्यो भने जनता शब्द चाहिँ भाववाचक नाम बन्दैन, समूहवाचक नाम बन्छ। जनता, यो बुझिराख्नु होला, जनको समूह जनता, जनता समूहवाचक नाम हो। अनि प्राय हामी अब देवता, देवता जातिवाचक पनि हो। देवमा ता लाग्यो, देवता जातिवाचक नाम पनि हो। र अब अदृश्य हुनाले भाववाचक पनि कसैले भन्लान्। अरू ठाउँमा सामान्यतया ता प्रत्यय लागेपछि भाववाचक नाम बन्छ। तर अचम्म के भइराखेको छ भने केही यस्ता आगन्तुक नामहरू छन् जुन नामहरूको पछाडि दीर्घ इकार रहन्छ, जस्तै गरिबी, बहादुरी, इमान्दारी, वफादारी इत्यादि। पछाडि दीर्घ ई लागेका यी भाववाचक नामहरूमा पनि ता लगाएर हाँसो उठ्दो काम गर्ने गरेको पाइएको छ। गरिबी ता हुँदैन, गरिबी त्यो नै नाम हो। बहादुरी ता हुँदैन, बहादुरी त्यो नै नाम हो। अमिरी ता हुँदैन, अमिरी त्यो नै नाम हो। इमान्दारिता हुँदैन, इमान्दारिता नभएर इमान्दारी नै नाम हो। वफादारिता हुँदैन, वफादारको वफादारी, वफादारी नै नाम हो। दीर्घ लेखिन्छन् यस्ता आगन्तुक नामहरू गरिबी, बहादुरी, इमान्दारी, वफादारी, अमिरी इत्यादि शब्दहरू। गरिबी भाववाचक नाम हो भने गरिब त्यसको विशेषण हो। अमिरी भाववाचक नाम हो भने अमिर विशेषण हो। त्यस्तै बहादुरी भाववाचक नाम हो, बहादुर विशेषण हो। इमान्दारी भाववाचक नाम हो, इमान्दार विशेषण हो। वफादारी भाववाचक नाम हो र वफादार विशेषण हो। आजलाई यति मात्रै कुरा गरेँ। हस्त, नमस्कार।